फुल हेर न कति राम्रो फुलेको छ। अनि यसले पनि राम्रो फुल्दैछ है, यसले पनि। तर मैले बिहान राम्रैसँगले लगाइदिएको घाँस। पहिला पल्लोलाई लाउनु पर्थ्यो, पल्लोलाई यता फर्काएर लाउनु ल। हुँदो रहेछ यो कस्तो है, कसरी डिफ्रेन्स आएको होला त्यो पनि भनिदिनु होला। त्यो चाहिँ मलाई पनि अचम्मै लाग्यो नि हौ, त्यस्तो चाहिँ नहुनु पर्ने। त्यो चाहिँ के है हामीलाई चाहिँ थाहा भएन।
कस्तो दुधिलो कस्तो पत्ता नि। काब्रा काब्रा कटै साथीहरू, काब्रा कटै। राम्रो नीलकमल फुल्यो।
होइन त्यो भएन होला।
हुन्छ।
यो पनि एउटा
ए।
एक्लै भाउजू आज?
आज भाइ ढुक्क भयो, एक्लै जान्छु भाइ, आज काममा जानु हुँदैछ र भाइ।
ए अँ हो त। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णमा नमस्ते अर्पण गर्न चाहन्छु। आजको यो सुनौलो अथवा सुमधुर मौसममा अहिले चाहिँ अपार के भन्ने यसलाई, दिनको उत्तरार्ध छ, अपराह्नको 4:30 भइसकेको छ। म स्कुलबाट आएको छु। स्कुलबाट आएको पनि म लगभग लगभग 15 मिनट भयो होइन। 4 बजी छुट्टी हुन्छ। अनि आउँदा ओर्दा 5 मिनट 6 मिनट मेरो नजिकै हो नि त स्कुल लाग्छ। आएर चाहिँ अनि चिया खाएँ, त्यस पछाडि खाजा पनि अलिकति खाएँ होइन। म दिउँसो खाजा खाँदिनँ, घरमै आएर खान्छु। अनि आएर चाहिँ भिडियो स्टार्ट गरेको छु। बिहान चाहिँ अलिकति मौसम प्रतिकूल थियो, भिडियो बनाउनु पाइनँ मैले। बिहान अलिकति काम पनि बिजी पनि थिएँ म, त्यस कारणले गर्दा पाइनँ होइन। अहिले चाहिँ स्कुलबाट आउँदा ओर्दा दिनभरि नराम्रो थियो, फगी थियो। अहिले थोरै फगी हटेको छ, त्यस कारणले गर्दा भिडियो स्टार्ट गरेको छु। रमाइलो लाग्छ यस्तो मौसम मलाई। धेरै घाम पनि छैन, घाम त लगभग छँदै छैन होइन, घरिघरि चियाउँदैछ घामले। घाम छैन तर जे हुस्से पनि छैन। अब एकैछिनमा हुस्से आउन चाहिँ सक्छ, भन्न सकिँदैन, बर्खाको समय हो। त्यसै पनि हाम्रो ठाउँ अलिकति हुस्से बादल धेरै नै लाग्ने ठाउँ हो। खुलेको बेलामा चाहिँ मौसम खुलेको बेलामा चाहिँ टाढो टाढोको दृश्यहरू पनि देखिन्छ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। राम्रो छ, रमाइलो छ मौसम। अनि भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज के के बन्छ भिडियोमा, कस्तो कस्तो प्रकारको कन्टेन्ट्सहरू आउँछ मलाई थाहा छैन। जे जे आउँछ, जे जे गर्छौँ त्यही त्यही तपाईँहरूको भिडियोमा हामी सेयर गर्छौँ, तपाईँहरूको स्क्रिन सेटमा सेयर गर्छौँ हाम्रो भिडियो मार्फत। अनि सायद मलाई लाग्छ मन पराइदिनु हुनेछ। हजुरहरूले मन पराइदिनु भयो भने हामीलाई खुसी मिल्छ होइन। कसको गाडी आए, फिकलबाट गाडी यही तल्लो बाटो झर्छ नि त, ठ्याक्कै अहिले गाडी पनि झऱ्यो क्या। अहिले अलिकति घाम देखियो माथि, उता माथि हेर्नुहोस् ल, घाम अलिकति देखियो। हावा अलिअलि चल्दैछ, हावा चल्यो भने त हुस्से जान्छ नि त, घाम मजाले लागेको देखियो होइन। यहाँ हेर्नुहोस् त लु, कस्तो मजाको घाम देखियो है, कस्तो आनन्द देखियो। घाम यसरी चाहिँ लाग्दाखेरि होइन, हावाहरू पनि चलिदिँदाखेरि कस्तो मजा लाग्छ क्या। हेर्नुहोस् है, एउटा भोगटेहरू फल्दैछ ऊ माथि, अलिअलि सानो पोहोरको एउटा भोगटे पनि यहीँनिर अडिरहेको छ क्या, ऊ माथि छ ऊ। हामी यो टिप्दैनौँ नि त, त्यतिकै सिनको लागि राखेको, तर धेरै फल दिँदैन क्या यो भोगटेले। मेरो चाहिँ कुनै किन कति फुल्छ, सबै झर्छ क्या। I don't know the reason, मलाई थाहा छैन किन हो, झरिहाल्छ। अरू घरमा कति कति भोगटे देख्छु म, तर यहाँ चाहिँ हाम्रोमा चाहिँ झरिहाल्छ क्या। ल साथीहरू, म कुरा गर्दै थिएँ हजुरहरूसँग। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो साथीहरू कमेन्ट गर्न नभुल्नु होला। तपाईँ हामी बिचको सामिप्यता यही भिडियो मार्फत बढेको छ। अनि टाढो टाढाको साथीहरूले सोध्नुहुन्छ कुनै कुनै बेला होइन, कमेन्ट मार्फत हाम्रो च्याटिङ हुन्छ नि त, तपाईँहरू कमेन्ट गर्नुहुन्छ, म त्यसलाई रेस्पोन्स गर्छु। यसरी नै हामी अगाडि बढिरहेका छौँ। यो मित्रता सदा सर्वदा कायम रहिरहोस् भन्न चाहन्छु। अनि तपाईँहरूको घर आँगन पाखा पखेरा कस्तो भएको छ कृपया त्यो कमेन्ट मार्फत हामीलाई पनि सुझाव दिनु होला। कस्तो ठाउँमा बस्नुहुन्छ, हिमाल पहाड तराई कता बस्नुहुन्छ, नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ या देश विदेश कता हुनुहुन्छ, त्यो पनि हामीलाई कमेन्ट मार्फत भनिदिनु होला कता कता हुनुहुन्छ होइन। जहाँ जहाँ हुनुहुन्छ सुस्वास्थ्य र दीर्घायुको निम्ति हामी यहाँबाट कामना गर्न चाहन्छौँ। राम्रोसँगले बस्नु होला, सुमधुर सम्बन्ध परिवारमा चाहिँ क्रिएट गरेर बस्नु होला भन्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त। रमाइलो छ मौसम, मजा आइरहेको छ भिडियो खिच्नलाई, यस्तो मजाको भइरहेको छ। ऊ माथि हेर्नुहोस् घाम। ल एउटा क्लिप पनि लिन्छु म, सायद यही थम्बनेलमा हाल्छु है म। यस्तो मजाको देखियो नि त, कस्तो मजाले हावा चल्यो सरर। अब यो डाली घाँस काटेपछि त्यहाँ नाङ्गो झार हुन्छ फेरि। यस्तो मजाको देखिराखिएको छ नि है। म वरिपरिको यही वातावरण देखाइरहन्छु नि त तपाईँहरूलाई, मैले देखाउने अरू के नै छ र होइन। यहाँ तलतिर झर्छु, यो चाहिँ हाम्रो डाउन फ्लोर। यहाँ चाहिँ मैले राखेको फुलहरू तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, यहाँ अस्ति मैले राखेको गोदावरीको कटिङहरू यस्तो मजाले आएको छ होइन। एउटै पनि ओइल आएन क्या, मलाई अचम्म लाग्यो यसपालि चाहिँ गोदावरीको कटिङहरू यस्तो मजाले आएको छ। अनि यहाँनिर कार्नेसन छ, अनि त्यहाँनिर यहाँ विभिन्न कलरको त्यो के पो भन्छ यसलाई, नीलकमल, यसलाई हाइड्रेन्जिया के हाइड्रेन्जिया के पो हाइड्रेन्जिया समथिङ भन्दो रहेछ, साथीले कमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर अरू अरू छ है, जेट प्लान्ट पनि छ, जेट प्लान्टहरू छ होइन, अर्किडहरू छ। उता पल्लोमा यहाँ मसिनो पटमा रोप्ने सिनहरू छ होइन, त्यो पनि हुर्किँदैछ। अनि यहाँनिर यो चाहिँ हाम्रो के पऱ्यो यो एजिलिया। अनि यहाँ यो अस्ति राखेको यो चाहिँ अलिक ओइलो क्या, तर यिनीहरू चाहिँ राम्रै आउँदैछ। फेरि यो चेरी ब्लोसम यिनीहरू चाहिँ राम्रै आउँदैछ होइन। यस्तो छ हाम्रो चाहिँ यहाँ। फुलकै कुरा गर्दाखेरि, फुलकै यो कुरा गर्दाखेरि चाहिँ म हजुरहरूलाई एउटा प्रश्न गर्न मन लाग्यो, सोध्न मन लाग्यो, कृपया मलाई कमेन्ट मार्फत। दिपाले यहीँ छोडेछ यो, उसले यो सफा गरेछ नि त आज यहाँ हेर्नुहोस् है साथीहरू। अहिले म तपाईँहरूसँग कुरा अगाडि बढाउँछु। यहाँ मैले देखिहालेँ कि यो टिप्दाखेरि यो चाहिँ झार गोड्ने भन्छ नि त, उसो कता कता यस्तोबाट खनेर निकाल्ने अरे क्या। यहाँ गोडेछ, चिटिक्कै बनाएछ, यता पनि गोडेछ होइन। दिउँसो अनि गोड्दै गोड्दै भिडियो पनि बनाउने भनेको थिएँ, भिडियो चाहिँ बनाएन रहेछ नि दिपाले। यता चाहिँ गोडेछ, कस्तो मजाको बनाएछ क्या उसले। यतातिर पनि गोडेछ है, यो गोडेरै यस्तो मजाको बनाएछ। यो चाहिँ मैले यो पहिला घर बनाउँदाखेरि उब्रेको यो गिटीहरू चोकर कि के भन्छ, यो चाहिँ यहाँ लगाइदिएको थिएँ र यो तिमीले यहीँ छोडेछौ, राख ल। मैले हजुरहरूलाई कुरा गर्दै थिएँ क्या, सोध्दै थिएँ के भन्दाखेरि अब मलाई यो मनपर्छ, यसलाई के हाइड्रेन्जिया के भन्दो रहेछ होइन, हाइड्रेन्जिया मैले पहिलोचोटि सुनेको होइन, हजुरहरूले भनिदिनु कस्तो खुसी लाग्यो। हामी यसलाई निरकमलै भन्छौँ। यो पिङ्कमा छ अनि त्यो वाइटमा छ होइन, यिनीहरू यो भयो पिङ्कमा, यो मजाले फुलेको छ नि त। अब यसले घरलाई सुशोभित बनाइदिएको छ, राम्रो बनाइदिएको छ। तर मैले के सुनेँ भन्दाखेरि यो चाहिँ अब मेरो भ्युवर्सले कमेन्ट गर्नुभएको त होइन, मैले गाउँमै सुनेको चाहिँ यो चाहिँ रोप्दाखेरि घरमा अलिकति के पो हुन्छ भने अशान्ति हुन्छ अरे, दुख बिराम हुन्छ अरे यो रोप्दाखेरि भनेर चाहिँ मलाई भन्यो।
अशान्ति दुख पीडा के के छैन
त्यो अलिकति डर डर पनि लाग्यो होइन यो रोप्नलाई। अब के हो हो होइन होइन, हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट मार्फत हामीलाई भनिदिनु होला। त्यो रोप्दाखेरि चाहिँ अलिकति घरमा अशान्ति हुने, दुःखै बिराम हुने, झन्झटिलो के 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 समस्याहरू आइपर्ने भनेर चाहिँ भन्नुभयो होइन। त्यो भएर यो रोप्नु हुने या नहुने, अब मलाई चाहिँ असाध्यै मनपर्छ।
अशान्ति चाहिँ भएको छैन, बिराम चाहिँ मेरो घरि दाँत दुख्छ
अशान्ति त अब खासै भएको छैन, अशान्ति त खासै भएको छैन। अब अशान्ति त के हुने र होइन, अशान्ति घरमा हुने भनेको जाँडोक्सी खाँदाखेरि हो, त्यो जाँडोक्सी हामी खाँदै खाँदैनौँ। अनि त्यस्तो खाने घरमा हो भने त खासै झगडा हुने झगडा त हुने कुरै भएन। र त्यस्तो समस्याहरू आउँछ भने कृपया कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोस् होला होइन, दिनु होला। रोक्नुहुन्छ हुँदैन, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, के सुन्नु भएको छ? हुन चाहिँ अहिले चाहिँ नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी दुइटा भन्छ। अब यसले नेगेटिभ एनर्जीलाई एट्र्याक्ट गर्यो भनेदेखि त घरमा अशान्ति हुन्छ होला। अब यस्तो राम्रो फुलले के नेगेटिभ एनर्जी ल्याउँछ होला र जस्तो लाग्छ मलाई त नि। अनि अर्को कुरा पनि सोध्छु फेरि,
हो जस्तो लाग्यो, किनभने यो फुल भुइँमा रोप्दा कलर अर्कै हुन्छ अरे, पटमा अर्कै हुन्छ अरे नि त, त्यही भएर पऱ्यो त भन्छ। यसो हेर्छु यो भुइँमा फेरि हो नै जस्तो पनि लाग्यो मलाई त।
अनि त्यो त फरक परिहाल्छ नि, अनि भुइँमा पानी झरी के के हुन्छ त्यसले कुट्छ होइन, पटमा सेफमा हुन्छ।
त्यही भनेको अर्कै कलर त्यो भन्दा झन् मलाई त कस्तो लाग्यो नि।
त्यस्तो त कहिले पनि हुँदैन। साँच्चै नि यो भुइँमा रोप्दा चाहिँ यस्तो कलर हुँदो रहेछ है, यही यस्तो कलर हुँदो रहेछ भुइँमा चाहिँ होइन। यही चाहिँ पटमा रोप्दाखेरि चाहिँ फेरि यस्तो रातो हुँदो रहेछ। यो अचम्म चाहिँ मलाई पनि अचम्म चाहिँ अचम्मै लाग्यो है, यस्तो हुँदो रहेछ यो कस्तो है, कसरी डिफ्रेन्स आएको होला त्यो पनि भनिदिनु होला। त्यो चाहिँ मलाई पनि अचम्मै लाग्यो नि हौ, त्यस्तो चाहिँ नहुनु पर्ने। त्यो चाहिँ के है हामीलाई चाहिँ थाहा भएन, कृपया कमेन्ट गरिदिनु होला। यदि अब यसले नेगेटिभ एनर्जी नै लिन्छ भनेदेखि त हामी अवश्य यसलाई चाहिँ निकाल्छौँ होइन।
नानीहरू पनि आएको
तर यस्तो हुन्छ, जस्तो सोचे त्यस्तै हुन्छ होइन। हामी चाहिँ बिरालोलाई, कालो बिरालोलाई अशुभ सङ्केत मान्छौँ, तर कतिवटा देशमा कालो बिरालोलाई शुभ सङ्केत मान्दो रहेछ। हामी राति चाहिँ लाटो कोसेर कराउँदा बोजू देउता करायो भन्छौँ, डराउँछौँ। कतिवटा देशमा चाहिँ त्यसलाई शुभ मान्दो रहेछ होइन। यता यहाँ हामी
ओए अतिथि कताबाट?
कताबाट गयो?
यतैबाट भयो।
अब किन कुद्यौ?
ए नानी स्कुलबाट आइपुग्यो है।
कुद्यो आज।
टाई अलिक छोटो भएन छोरी?
टाई अलिकति छोटो भयो, बनाउनु पर्छ ल नानी।
हुन्छ गर्मी।
अनि कोट तलै जानु नि गर्मी महिनामा।
गर्मी भयो के चाहिँ?
कोट
कोट त लाउनु पर्छ नि, चिटिक्कै देखिन्छ नानी।
होइन, गर्मीमा त नलाउँदा पनि हुन्छ होला कि अनिवार्य छ नानी?
झोला छोरीले अर्को झोला चाहिँ किन नबोकेको मैले ल्याइदिएको?
त्यहाँ अट्दैन नि त बुक।
सानो
सानो भयो अन्त देख्यौ अस्ति पहिल्यै बोकेको भए।
हजुर। पहिला नअट्थेन अरे नबोकेको।
ए ल ठिक छ त्यसो भए।
बच्चा
आएको छैन लामो मात्रै।
के चाहिँ
दुई खालको छ नि त।
आमा छोरी चाहिँ यहाँनिर पोखरीमा डुल्दैछ स्कुलबाट आएर, छोरी स्कुलबाट आइपुगेर। नानी बस कहाँसम्म आयो?
बस माथि जानु कि
ए अझै यता छिर्नु देख्दैन नि।
अस्ति बाइक स्कुटी दिएको अरे, त्यो पनि
यहाँ माथि चाहिँ पिच हुँदैछ नि त साथीहरू, पिच भएको कारणले गर्दा त्यहाँ बेस ग्राभल हालेको छ होइन, त्यहाँबाट गाडी बन्द गरेको छ क्या अहिले, पिच नभइन्जेलसम्म। त्यो भएर नानीहरू माथिसम्म हिँड्नुपर्छ। के भन्दैछ? खाजा के खाने नानीले? खाऊ है केही ल बनाएर। कस्तो मजाले फुलेको छ यो, यसले पो राम्रो फुल्यो बरु। हामीले हेला गरेको फुलले हेर न कति राम्रो फुलेको छ। अनि यसले पनि राम्रो फुल्दैछ है, यसले पनि दामी फुल्दैछ, दामी, यस्तो दामी फुल्दैछ यार।
सोध्यो सोध्नु चाहिँ गर्छ के गर्नु?
लामो मात्र दुई खालको छ, यस्तो पनि छ कि अर्को चाहिँ यत्रो लामो छ।
ल्याउनु नि अन्त,
लामो त के गर्नुहोस्, तर स्ल्याक्स नलाउँदा पनि हुन्थ्यो होला नि नानी, लामोमा तर हाफ स्ल्याक्स लाउँदा हुन्थ्यो नि।
हुन्छ नानी।
दुइटै खालको ल्याएको बाबु।
अब चाहिँ हामी घाँसतिर लागेको साथीहरू। बिहान हामीले काटेर हालिदिएको यो के परे
नानी कोट ह्याङ्गरमा झुन्डाउनु हौ, चिप्पिन्छ।
इस्कुसको पत्ता कस्तो राम्रो आएको छ। ल जाउँ, घाम अस्ताउनुलाई माथि पुगिसक्यो हामी घाँसमा।
यो नखोलिदिनु हजुर, यो पाइप नखोलिदिनु, भरियो।
के चाहिँ हो ऊ यहाँ खोलिदिइराख न ल, कस्तो मजाले हावा चल्यो। अब हामी लाग्ने हो घाँसतिर। यो पनि बोक ल, सिक्कल पनि। हामी जाँदैछौँ, दिपा चाहिँ त्यहाँ पानी खोलिदिने र पोखरीमा। हजुर अँ हो ती खोलिदेऊ न ल। देख्यौ यहाँ मैले अघि बिहान घाँस फाडेकै साथीहरू। यहाँ चाहिँ घाँस फाडेर मैले चटाकचिटिक बनाइदिएको छु। अनि यतातिर पनि बिहान फाडेको होइन, उपर आगो पनि फुकिदिएको थियो बिहान। अनि बाटोहरू कस्तो मजाको भएको छ नि हाम्रो बाटो राम्रो भएको छ। अब बाटोमा अस्ति अरे हिजो होला, हिजो सफा गरेको हामीले। अब बिहान भिडियो नबनाएकोले गर्दा झन्डै अस्ति भनेको छु है मैले। हिजो सफा गरेको त्यहाँ निरकमलहरू पनि रोपिदिनु छ त्यो म अहिले। ल आऊ है, घामले गर्दा मेरो छाया त्यहाँ देखिराखिएको छ। यो गोठ सफा गरिसकेको अहिले। दिपाले अलिकति यो घाँस लगाइदिनु, सबैलाई बाँड्दैन ल, बिहान काटिरहेको। यो चाहिँ अलिअलि खाजा हो यिनीहरूलाई, अनि दुधिलो घाँस यति मात्रै छ, सबैलाई बराबर हालिदेऊ ल। यो चाहिँ अलिकति नेपियर चाहिँ ओइलाएर दिनु पर्दो रहेछ नि त, ओइलाएर दियो भनेदेखि चाहिँ यसमा एक खालको गन्ध हुन्छ अरे क्या यो नेपियरमा नि। अनि डाइरेक्ट काटेर हाल्दा त्यति खाँदैन। अब हामी चाहिँ प्रायः डाइरेक्ट काटेर हाल्छौँ, ओइलाउनु पाइँदैन होइन। तर आज चाहिँ मैले बिहानै काटिदिएको थिएँ, त्यो भएर ओइलाइदिएको थिएँ। अलिकति चाहिँ ओइले के भयो, हुस्याइगयो तलबाट ठाउँ ओगटेर, तर खुल्छ होला एकछिन एकछिन, यस्तै यस्तै हो। त्यसरी मजाले खायो, भोकाएको थियो नि। म त कराएको कराएकै छैन हेर्नु, तर मैले बिहान राम्रैसँगले लगाइदिएको घाँस। पहिला पल्लोलाई लाउनु पर्थ्यो, पल्लोलाई यता फर्काएर लाउनु ल।
डाले पनि थपिदिएको।
कति कति थप्यो, कम्ती कम्ती थप्यो होला नि त, एक एक डाला। उ त्यो थपेको होइन, त्यो भएको डाला हो।
हजुर,
त्यसलाई यता फर्काएर लाउनु कि, त्यसो गर्दा भयो।
अलिकति थपौँ न, हालिदिनु।
कुन चाहिँ पल्लोले त्यति खाँदैन, यतैकोलाई लगाइदियो होला। पल्लोले त्यति मन पराउँदैन हौ खसीहरू, घाँस कम्ती पनि खान्छ तिनीहरूले नि। यिनीहरूलाई पनि अलिक लगाइदियो है, यिनीहरूले चाहिँ खाँदो रहेछ बरु।
अब हामी दुधिलोको घाँस लिन जान्छौँ जङ्गलतिर।
म त घाँस अब घर यति वरिपरि पो भन्दैछु।
पुग्ने त पुग्छ पनि घाँसले। अब हामी जाँदैछौँ घाँसतिर। कस्तो ढाक्यो है साथीहरू यो, भुइँ हिँड्नु अप्ठ्यारो भइसक्यो। यताबाट त हिँड्नु अप्ठ्यारो हुने रहेछ है, बिस्तारै हिँड,
बट्टा लाग्छ थालेछ पुग्नु होला।
छुन्नु हुँदैन, नटेकन त्यो लहरा चाहिँ टेक्नु हुँदैन नि त, किचायो तिम्रो लहरा त।
यता
अप्ठ्यारो भयो। काँक्राले त चिचिला लाग्नु थालेछ, अब त फुल्नु थाल्यो नि त।
हो चरा भन्नुपर्छ।
दुधिलो त यहाँ पनि थियो एउटा त, होस् जङ्गलैबाट ल्याउँ ल। हामी जाँदैछौँ दुधिलो काट्नलाई जङ्गलतिर। जङ्गलको यात्रा नगरेको धेरै भयो नि त। यतातिर त साँच्चै हामी घाँस काट्न आएको कति चाहिँ भएछ हौ। यो चाहिँ पछि हिउँदोमा काटिन्छ, चुलेत्रो भन्छ यसलाई। यो दुधिलो भइहाल्यो, पैँयु भइहाल्यो है। यो I don't know the name of this plant. हजुर यता जाउँ, यता अलिक सजिलो छ। थुप्रो ठाउँ छ नि हेर्नु है साथीहरू। यहाँ भुइँ घाँस यो कहिले काटिसक्नु, आमामामा, लह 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 छ।
बिक्रीमा छ भन्दा
के उयो लिपे काटिदिउँ हौ, उ त्यो हो त, तर होस् दुधीलाई काटिदिउँ ल।
कहाँको त्यो कहिले काट्ने हो?
लिपे होइन उयो टुसारे भन्छ त्यसलाई क्या, टुसारे पनि काटिन्छ नि त साथीहरू, टुसारे।
कसरी हिँड्नु
चिप्लो रहेछ, कसरी आउनु नि अहिले भारी बोकेर चाहिँ। यतै वरिपरि एक भारी पुग्छ कि, यही काटौँ ल। कस्तो अँधेरो भयो जङ्गलमा।
के कार्यक्रम थियो बहिनी?
वडाले गरेको
ए ठुलो क्लासको मात्रै? ए
7 8 को तिनवटा स्कुल होला हौ। तिनवटा स्कुल गएको थियो बहिनी,
गोल्डेन खाजा पनि दियो के? खै हाम्रो बहिनी त आउँदा आउँदै हरायो।
ट्युसन गएको अरे हौ।
बहिनी चाहिँ स्कुलबाट आएर पनि ट्युसन गएको अरे। यो बाटो छिटो बाटो हिँड्दो रहेछ नि त ऊ चाहिँ। अब बेलुका अँधेरोमा मात्रै आउँछ यो। गयो जाला बहिनी, बाई बाई। हामी चाहिँ डाले घाँस काट्नु आएको खासै साथीहरू, तर यहाँ भुइँ घाँस देखेर लोभ लाग्यो अरे हौ मदन सरलाई। भुइँ घाँस काट्नु हुँदैछ यहाँ बाख्रालाई।
यो त खान्छ नि त मजाले होइन, यो मजाले खान्छ नि त हौ यस्तोहरू त। त्यही भएर काट्दै कि अम्लिसोलाई सेप पनि भएछ क्या है।
उहाँ चाहिँ भुइँ घाँस काट्नु एकदम एक्सपर्ट हुनुहुन्छ नि। डाले घाँस सुरु गऱ्यौँ हामीले। मसिनो छ दुधिलो
यस्तो त हुन्छ नि,
लासियो।
काट्यो नि नकाट्नु पर्ने
होस्, सानो रुख छ नि, तर मदन सरलाई चाहिँ त्यसले पनि थाम्छ।
सब दुधेलो बिग्रियो कटाइ मिलेन नि कति छ त योपालि लाछेछ नि यो काब्रा
कस्तो दुधिलो कस्तो पत्ता नि। काब्रा काब्रा कटै साथीहरू, काब्रा कटै पनि खान्छ होला हौ।
कति राम्रो खाँदैन तर यो मलाई थाम्छ होला।
कुन त हौ, लुलो न लुलो छ काब्राको बोट। त्यस्तोले चाहिँ कहीँ थाम्छ? थाम्दैन होला।
हुन्छ
ओ लड्नुहुन्छ है। घनाघोर जङ्गलमा छौँ हामी चाहिँ, घनाघोर। मदन सर चाहिँ घाँस चिला गर्दै गर्दै यहाँ झार्नुभयो अलिकति। मसिनो छ नि त साथीहरू रुख, त्यहाँ माथि काट्नु हुँदैछ। मसिनो मसिनो घाँस चिला गर्न आएको आज।
के दिपाली त भारी लाउँदैछ। यहाँ अस्तितिर मैले आएर रोपेको त्यो दानहरू ल्याएर ल्याएर छोडिदिएको थिएँ नि साथीहरू। के पऱ्यो त्यो रानी भ्यागुरको पुरा पलाएछ क्या यहाँनिर, मजाले पलाएर उकालो जाँदैछ। यो जङ्गलकै हो नि त, यो जङ्गली चिज। यो खुसी भएर उकालो जाँदैछ कि पुरा पलाएको छ। यहाँ हेर्नु, यहीँ बिटा बिटै छ हौ, लहरिएको छ पुरा। यो चाहिँ मैले जङ्गलको गिट्ठा भ्यागुर सबै सक्यो, घर घरमा लगेर रोप्नु थाल्यो नि त। त्यो मैले यो जङ्गलमा ल्याएर छोडिदियो क्या। यसरी चाहिँ यो यसलाई यहाँनिर लगाइदियो भने यो अब लहरिएर जान्छ नि होइन। पुरा पलाएको छ यहीँ खुसी हुन्छ क्या। अब यही कत्रो कत्रो पत्ता भएको छ यो गिट्ठाको। अहिले अब मान्छे स्वार्थी भयो होइन, जङ्गलको सबै गिट्ठा भ्यागुर यहाँको जडीबुटी सुनाखरी सब घर घरमा लगेर रोप्नु थाल्यो नि त मान्छेले। जङ्गल चाहिँ रित्तो छ क्या, सुनसान, केही पनि छैन। नत्र भइदिएको अब सुनाखरी फुलिरहेको हुन्थ्यो यस्तो ठुल्ठुलो रुखहरूतिर होइन, यस्तोतिर छैन केही पनि क्या, अहिले छैन केही पनि। अनि यो चाहिँ के को रुख चिन्नुहुन्छ हजुरहरू? यसलाई चाहिँ हाम्रोतिर भन्छ अङ्गारे। यो अङ्गारेको बोट, यसमा पनि यो लहर आउँदैछ।
यो त हाम्रो लात्रो हुन्छ।
अङ्गारेको बोट ऊ यहाँ पनि छ एउटा, मैले ठुलो एउटा अङ्गारे चाहिँ पहिला काटेको नि त घर बनाउँदाखेरि, अनि त्यसको बच्चाहरू फेदमा उम्रेको थियो, त्यो चाहिँ मैले ठुल्ठुलो बनाएको छु क्या अहिले। यो पनि अङ्गारे बढिहाल्छ नि अङ्गारे। अब यो मैले रोपिदिएको अङ्गारे, अब यो मैले नै त काट्न पाउँदिनँ होला पछि, अब म पछाडि यो जङ्गल जसले चर्च्याउँछ हाम्रो नात पनात उसले काट्छ नि त कम्तीमा। यसलाई चाहिँ हामी भन्छौँ दिगो विकास, दीर्घकालीन रूपमा भयो नि त पछिसम्मको लागि होइन, काठपात त चाहिन्छ। त्यही भएर यो अङ्गारेको पुरा बलियो काठ हो क्या, यो चाहिँ लेकको सखुवा भन्दा पनि हुन्छ यसलाई, सखुवा भन्दा धेरै खप्छ यो पाखे साँच। यो दिपाले घाँस ल्याए त्यति रहेछ।
अलिकति छ।
ए एक भारीमा पनि बढी भएछ, निकै पो काटेछु त एकैछिनमा मैले है। यो चाहिँ मालागिरीको रुख है। यो मालागिरी चाहिँ भाले पोथी हुँदो रहेछ। पोथी मालागिरीको बोट हो भनेदेखि चाहिँ फिमेल यो ट्री हो भनेदेखि चाहिँ एकदम मगमग बास्ना आउने होइन। त्यो चाहिँ विशेष बुद्धिस्टहरूले धुप बाल्ने काम गर्छ। अनि यसको काठहरू चाहिँ लासेमहरू बनाउनुको निम्ति र पवित्र काठको रूपमा प्रयोग हुँदो रहेछ यो चाहिँ होइन। यो भयो। अब अरू त हाम्रो जङ्गलमा भएको यो चाँपको रुख भयो, उतिस छ होइन, खनक्पा छ, अनि त्यस्तै गरेर चाहिँ चिलाउने छ, कटुस छ, मालागिरी छ। हजुर हुन्छ, तिम्रो विचारले लगाउन। ल हामी घाँस लगेर जाँदैछौँ, दिपा अगाडि अगाडि छ, त्यहाँ चिप्लो छ है, बिस्तारै। उतैबाट उभोबाट त्यो फर्सीको पत्ताले अप्ठ्यारो भयो नि त। हामी चाहिँ घाँसबाट आएको छौँ, अब यहाँ मासतिर जान्छौँ। बाटोमा निरकमल छ, त्यो निरकमल ल्याएर यहाँ तलतिरको बाटोमा हामी फैलाउँछौँ। त्यो पोहोर चाहिँ हामीले रोपेको त्यहाँ मात्रै राम्रो फस्ट्यो होइन, त्यहाँको केही डालाहरू ल्याएर यहाँ तल पनि हामी गाड्छौँ।
मेरो खाजा खायो होमवर्क
हामी त्यसको लागि जाँदैछौँ उकालो, बाटो पनि स्याहार्नु पऱ्यो नि त होइन।
अलिकति घाँसको कपाल त राक्षसको जस्तो भयो मेरो कपाल।
के चाहिँ उकालो जाँदैछौँ है साथीहरू हामी। के करायो फट्याङ्ग्रा। घरदेखि मासतिर जाँदैछौँ, बाटो छेउमा छ।
हेर्नु कोर्ने बेला भएको बाटो
कस्तो मजाको भएर पारी, यति मात्रै भइदिए पनि हुने नि है। पानी र हुरी बतास आएको गर्छ है। बाटो सोर्ने बेला भएको छ।
उखाल्ने बेला फेरि पछि झारको झार
अस्ति हामीले उखाल्दा अलिक कम्ती थियो नि त। त्यो एउटा निसेक ढुङ्गा पनि मैले मजबुत बनाइदिएको थिएँ हिजो, देख्यौ?
दामी भएछ।
कमल सर आइपुग्नु भएछ, बाइक देख्यो नि यहाँ।
आज चाहिँ राम्रो है। उखालाई चाहिँ कस्तो
हामी जाँदैछौँ अब यो बाटोमा अस्ति हामीले सफा गरेको चिटिक्क भएको छ अहिले चाहिँ दामी। हामी आइपुगेको छौँ यो निरकमल लिनको निम्ति। अब है, अब यसको डालाहरू दुईवटा छ, यसको डाला काटेर लानु पर्ने नि साथीहरू। मजाले फुल्छ यो बाटोभरि, फुल्नु पनि कति राम्रो देखिन्थ्यो होला है। त्यही भएर यो हामी यसको डाला चाहिँ लाँदैछौँ। अब डाला काट न, ए लडेको काट, फेत्दैमा काट ल, तल फेरिदिउँ।
उदो लड्नुहुन्छ। डाला लाच्छेको डालाहरू हामी काट्दैछौँ है साथीहरू, तल बाटोमै रोप्नुलाई। यहाँ मात्रै सप्रियो के भएर नि, तलैसम्म रोपेको थियौँ रोप्नु चाहिँ। अब यो लगेर रोपिदिने हो बाटो बाटोमा।
यो चाहिँ मजाले सप्रियो। हामीले चाहिँ काटिसक्यौँ डाला, यति मात्रै काट्यौँ, यो लगेर रोपिदिने हो।
किरा छैन होला, किरा पो हुन्छ नि।
छैन हुँदैन हौ, किरा भयो भने के चाहिँ डर हौ, किरासँग किन डराउनु।
कुकुर किरा भनेको रोप्यो।
यस्तो हावा चल्यो साथीहरू, यस्तो हावा चल्यो है, हलेसो कराउँदैछ पर, कस्तो मजाले हावा चल्यो। पुग्छ होला यतिले नि।
यसको पनि दुई तिनवटा बनाउने होइन?
अँ मसिनो मसिनो काटेर एउटा दुईवटा तिनवटा है, त्यसको पनि निस्किरहेको छ है। हो टक टक टक
अब यो चाहिँ हामी यस्तो कलम गरेर रोप्छौँ नि त साथीहरू। हाम्रो रोप्ने ठाउँ चाहिँ यहाँ ठाउँ ठाउँ त जागेको रहेछ एउटा एउटा। यता चाहिँ रोप्यौँ न होला हौ, एउटै छैन त। यता चाहिँ रोपेकै थिएन होला हौ, नभए त एउटा एउटा त हुनुपर्ने नि। फुल रोपाइ सुरु भयो, कति राम्रो नीलकमल फुल्यो।
यति भए भइहाल्यो नि है, होइन? त्यो भएन होला।
हुन्छ।
यहाँ एउटा टिपिदिन्छ होला हौ केटाकेटी।
त्यही त नि। फ्यास फ्यास गाडी हो, कमुलो रहेछ नि, सर्छ होला हौ बर्खामा। हामी चाहिँ फुल रोपाइमा छौँ है साथीहरू। अहिले मौसम पनि राम्रो भइराखेको छ, पानी परेको छैन। बारीबाट आउनुभयो नाना? ए
एक्लै भाउजू आज?
आज भाइ दुख्लो भयो, म एक्लै जान्छु, दाजु काममा जानुभयो छोरा भाइ।
मैले फुल रोपिसकेँ, दिपाले अझै डालाहरू ल्याउनु जाँदैछ, निकै पो ल्याएको थिएन त हामीले। यसरी भित्ता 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 रोपिदिएको साथीहरू कि, यसो गर्दाखेरि चाहिँ उज्यालो हुने भयो नि त यो फुल्दाखेरि होइन। यो चाहिँ यसरी रोपिदिएको छु यहाँ, यो त गाड्दा आइहाल्छ नि त नीलकमल, यसलाई हाइड्रेन्जिया पनि भनिँदो रहेछ। अघि नीलकमलकै कुरा गरेको है, अब यसले नराम्रो सङ्केत दिन्छ भने त अन्त यो त किन रोप्ने र, मलाई त फुल मनपर्छ र रोपेको, यो राम्रो लाग्छ, राम्रो छ, राम्रो हुनेछ, यति सोध्छु म। हो त्यति ल्याउनु गएको छ दिपा चाहिँ। ल आज चाहिँ यति गर्दै हामीले भिडियोलाई बन्द गर्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हामीले सधैँ पनि यसरी नै काम गरेको भिडियोहरू लिएर आउँथ्यौँ। अब आज चाहिँ विशेष गरेर बाटोमा फुलहरू रोपेको होइन। अब यो यति बेला असारमा फुल रोप्यो भने पछि मङ्सिरमा मजाले फुल्छ। अनि अब यति बेला यो चाहिँ बर्खे फुल नै हो, पछि अर्को साल यसले राम्रो फुल्छ, त्यो भएर हामीले यो रोप्दैछौँ। अब पछि गएर समय मिलेछ भने हामी बाटोमा सबै गाउँको मिलेर यहाँ सयपत्री फुलहरू पनि रोप्छौँ। पहिला त रोपेको मजाले, एक साल चाहिँ मजाले हामीले निट एन्ड क्लिन बनाएको थियौँ, तर त्यस पछाडि चाहिँ अलिकति घाँसहरू पनि असाध्यै धेरै आयो, फुर्सद पनि नभएको कारणले गर्दा हामीले त्यो कामहरू गर्न सकेनौँ। बाक्लो भयो हो त्यो तिमीले अहिले छोप्छौ नि त्यहाँ चाहिँ एउटा त्यो बिचको चाहिँ उखाल ल, नपुग्दैन नि, त्यसले एउटाले ढाकिहाल्छ नि। अनि त्यस्तो त्यस्तो छ हाम्रो गाउँमा चाहिँ। यसरी हामी बाटोलाई स्याहार्ने गर्छौँ। हजुरहरूतिर पनि सायद बाटो स्याहार्नुहुन्छ होला, विशेष गरेर यति बेला बर्खामा स्याहारियो भने पछि दसैँ तिहार यस्तो रमाइलो हुन्छ नि। अब यो 10-15 दिन पछाडि फेरि अब घाँसहरू फाँड्नुपर्ने हुन्छ होइन, सबै मिलेर हामी त्यो काम गर्छौँ। हजुरहरूकोतिर पनि यसरी नै काम गर्नुहुँदै होला, बाटोलाई सरसफाइ गर्दै हुनुहुन्छ होला। अझै पत्ला है, एक स्टेप एक इन्च छ भित्तामा। अनि यो विशेष तयारी भनेको चाहिँ गाउँलाई सुन्दर बनाउनुको लागि मात्रै हो, अरू केही पनि छैन। आफूले आफूलाई यसरी चाहिँ बिजी राख्यो भनेदेखि भनिन्छ नि, यो टक टाइम जुन हुन्छ नि, पिपलसँग बोल्ने, मान्छेसँग बोल्ने जुन समय हुन्छ, त्यो समय चाहिँ हामीले यहाँ लगायौँ भनेदेखि अर्का कुरा हुँदैन, यति कुरा हो होइन। हामी फुर्सद बस्यौँ भनेदेखि फुर्सदमा हो नि मान्छे बौलाउने, त्यस कारणले गर्दा फुर्सदमा बस्नु हुँदैन, एनी टाइम बिजी राख्ने हो। संसार जतासुकै जाओस् आफूले आफूलाई केयर गर्ने हो। अनि साह्रै धेरै कहाँबाट आयो छोरा, साह्रै धेरै चियो चर्चो गर्नु हुँदैन।
त्यसो गरियो भनेदेखि चाहिँ आफू पनि खुसी भइन्छ, अर्को पनि खुसी हुन्छ क्या। त्यस कारणले गर्दा आफू प्रगति गर्ने हो, अनि प्रगति गरेर केही हिस्सा समाजलाई पनि प्रदान गर्ने हो। यसरी मात्रै खुसी हुन सकिन्छ, नत्र भए खुसी हुन सकिँदैन। So stay healthy and stay blessed भन्न चाहन्छु सम्पूर्ण मेरा भ्युवर्स, सब्सक्राइबर्स, कमेन्टेटर्स र मेरो युट्युब पार्टनर्स, मेरो युट्युब फ्रेन्ड्सहरूलाई। यसरी नै भिडियोहरू हामी सेयर गर्दै जानेछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। हाम्रो गाउँ कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी दुवैजना भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, Bye bye.
Bye bye.